नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका टप 15 खबरहरू। नेकपा एमालेका संसदीय दलको बैठकले गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटारमा बसेको बैठकले पार्टी बाहेक अरूले बोलाउने बेलामा नजान सांसदहरूलाई निर्देशन दिएको हो। नेकपा एमाले संसदीय दलको बोर्ड गठन भएको छ। बिहिबार बालुवाटारमा बसेको दलको बैठकले 27 संसदीय बोर्ड गठन गर्ने निर्णय गरेको हो। सांसद महेश बस्नेतका अनुसार 3 जनापछि मनोनयन गर्ने जारी आज 24 सदस्यीय बोर्ड गठन भएको छ। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदहरूलाई पनि मनोनित गरिएको छ। नेपाली कंग्रेसका नेता अशोक कोइरालाको निधन भएको छ। प्रजातन्त्र पुनर्स्थापनापछि कोइराला विराटनगरको पहिलो मेयर बनेका थिए। 77 वर्षीय कोइरालाको गए राति 1 बजे निधन भएको हो। नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनैतिक वातावरण नबनिसकेको प्रतिक्रिया दिएको छ। वर्तमान राजनैतिक परिस्थितिमा कांग्रेसका प्रवक्ता विश्वप्रसाद शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने किसिमको राजनैतिक वातावरण मिलिसके नसकेको प्रतिक्रिया दिएका छन्। कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हप्तादेखि 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याउने बताएका छन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डा परिसरमा रहेको आर्मी अफिसर्स क्लबमा आगो लागेको छ। क्लबको साउना रुममा बिजुली सर्ट भएर आगो लागेको नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले बताए। किर्ते कागजात बनाएर ठेक्का हात पारेको आरोपमा ठेकेदार रविन्द्र महर्जन पक्राउ परेका छन्। देशका विभिन्न ठाउँ भएका विभिन्न बोलपत्रमा योग्यता नपुग्दा नपुग्दै फर्जी कागजात पेश गरी उनले ठेक्का हात पारेको आरोप छ। जनता समाजवादी पार्टी नेपालको आज बस्ने भनिएको केन्द्रीय कार्यकारिणी बैठक स्थगित भएको छ। आज 11:30 बजे बालकुमारी स्थित पार्टी कार्यालयमा बैठक डाकिएको थियो। विस्तृत तयारी नपुगेको भन्दै बैठक स्थगित भएको बताइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले नेपाल भारत यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सीसीएमसीको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नको निमित्त मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा नेपालमा 107 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,254 जना PCR परीक्षण भएका छन्। यातायात व्यवसायीले चैत तेस्रो हप्तासम्म यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई भेटेर भाडा बढाउन माग गरेको हो। यही चैत्र 10 गतेदेखि 16 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबल हेर्न टिकट दर 700 र 1500 रुपैयाँ तोकिएको छ। नेपाल, बङ्गलादेश र किर्गिस्तान सहभागी प्रतियोगिताका खेल हेर्न जनरलतर्फ 700 र भिआइपीतर्फ 1500 रुपैयाँ टिकट तोकिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खोप अभियान तीव्र पारिए पनि भारतमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको बिहिबारको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 35,871 जना नयाँ संक्रमित थपिएका छन्। 8 दिन यता हरेक दिन 20,000 भन्दा बढी संक्रमित थपिरहेका छन्। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले आगामी मार्च 22 र 23 तारिकमा चीनको भ्रमण गर्ने भएका छन्। चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा रुसी विदेश मन्त्री लाभरोभ चीन आउन लाग्नु भएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले बिहिबार घोषणा गरेका छन्। अफगानिस्तानको राजधानी काबुलमा आज बम विस्फोट हुँदा 3 जना मारिनुका साथै 11 जना घाइते भएका छन्। अफगानिस्तान सरकारका कर्मचारी चढेको बसलाई सडकमा विस्फोट भएको बमले क्षतिग्रस्त बनाएको थियो। घटनामा को को परे भनी स्पष्ट जानकारी दिएको छैन। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो।
भोलि फेरि यसै समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।